नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको नेतृत्व जनप्रतिनिधिले सम्हालिसकेपछि विकास निर्माणका काम कसरी अगाडि बढिरहेका छन्, वडा कार्यालयहरूले के के गरेका छन्, समस्या कहाँनिर छन् र चुनौतीहरू के के छन्, समस्या समाधान गर्नका लागि के के प्रयास भइरहेका छन्, यसै विषयमा हामी कुराकानी गर्नेछौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष उदयचुणामणी वज्राचार्यसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्वाचित भएर आएको 6 महिना बितिसकेको छ, कतिको गाह्रो छ विकास निर्माणमा पदमा बस्नुभन्दा अगाडि हेर्नु र पदमा आइसकेपछि गर्नको लागि?
त्यति समस्या मैले गाह्रो देखिएको छैन अहिलेसम्म।
किन?
सबै चाहिँ नि स्थानीय जनसमुदायले सहयोग गरिरहेको छ, सुझाव दिइरहेको छ, त्यही आधारमा चलिरहेको, त्यति गाह्रो छैन।
तर महानगरवासीहरूले र यहाँको वडावासीहरूले हेर्ने हो भने पनि जनप्रतिनिधिहरूले कामै गरेनन् भन्ने आरोप लाग्छ नि।
कोही कोही होला त्यस्तै आरोप दिनु पनि होला, त्यसमा सहयोग गर्नु पनि होला, कोहीले चाहिँ आरोप पनि दिन सकिन्छ, आरोप नदिकन काम पनि गर्न सकिँदैन।
के के काम सुरुवात गर्नुभएको छ जुन कुरा नगरवासीसँग प्रत्यक्ष जोडिनेछन्?
अहिलेसम्म काम भएका भनेको अब यो जुन पुरानो सहर पुरानो बस्तीमा सबै चाहिँ नि व्यवस्थितै भएको कारणले चाहिँ नि त्यति चाहिँ नि नयाँ चाहिँ नि पूर्वाधारहरू तयार गर्नु पनि केही पनि छैन। पुरानै चिजलाई चाहिँ मर्मत गर्ने, त्यसलाई उद्धार गर्ने, जीर्णोद्धार गर्ने कामै हो। अहिलेसम्म हामीले गरेका काम भनेको त्यो चोक चोकहरूमा ब्लकहरू छाप्ने, ढुङ्गा छाप्ने त्यस्तै काम गरेको छ अहिलेसम्म। अनि सबभन्दा पहिला चाहिँ नि जनता वडावासीहरूलाई बत्तीका कुराहरू निकाल्छन्, त्यो बत्तीहरू चाहिँ धमाधम बनाउने काम गरिरहेका छौँ।
बत्ती भनेको सडक बत्ती, जस्तै अब यहाँहरूको वडाभित्र पुरातात्विक सम्पदाका दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण वस्तुहरू पनि छन्, मठ मन्दिर पनि छन्, त्यसलाई के गर्दै हुनुहुन्छ?
सडक बत्ती त्यहाँका भएका पुराना मठ मन्दिरहरू जस्तै भनौँ कि अब जैस्तेलै भनौँ, त्यो पनि चाहिँ नि अहिले हनुमान ढोका दरबार क्षेत्र पनि मर्मत निर्माण कार्य भइरहेको छ। त्यहाँ पनि अरू चाहिँ नि साना साना मन्दिरहरू जस्तै भनौँ यता सबलबाल भन्ने त्यहाँ नित्यनाथको मन्दिर छ, त्यो पनि चाहिँ अहिले चाहिँ नि डिजाइन भइरहेको छ। त्यो हनुमान ढोका दरबार क्षेत्रकै मार्फतै काम हुन्छ। त्यस्तै चाहिँ वडा अफिसका गणेश मन्दिर त्यो पनि अहिले चाहिँ इस्टिमेट डिजाइन भएर इस्टिमेट भइरहेको छ। त्यस्तै चाहिँ अरू मन्दिरहरू पनि त्यस्तै डिजाइन र इस्टिमेट भइरहेका छन्।
हिजो चुनावमा जाँदाखेरि यहाँले महानगरवासीहरूलाई, आफ्ना मतदातालाई केही प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तीमध्ये कतिवटा कुराकानी गर्नुभयो,
यही गर्छु भनेर हामीले गरेको छ। जनताको वडावासीहरूको सुझाव र सल्लाहबाट आएका कामहरू गर्छु भनेका छौँ, त्यही आएका कामहरू गरिरहेका छौँ।
के के गर्नुभयो? 1 नम्बर 2 नम्बर भनेर भन्दाखेरि
धेरै जसो आएको भनेकै हाम्रो त्यो चोक मन्दिर चोकहरूमा चाहिँ ढुङ्गा छाप्नु इँटा छाप्नु भन्ने काम आइरहेको छ कुराहरू, त्यही काम गरिरहेको। अहिलेसम्म त्यस्ता काम हामीले 6 महिनाभित्रमा गरेका हामीले त्यस्तै 6-7वटा चोकहरूको त्यस्तो ब्लक छाप्ने काम सिधाइसकेका छौँ।
भने 6 महिना बिचमा यहाँले गर्नुभएका यहाँको मतदाता अथवा वडावासीले माग्नुभएको ढुङ्गा छाप्ने, इँटा छाप्ने मात्रै हो त?
जुन त्यहाँका विशेष गरी चाहिँ नि वडावासीलेको माग त्यस्तै छ। अनि सबभन्दा चाहिँ नि ठुलो माग भनेको पानीको समस्या हो। पानी भनेको वडा स्तरबाट गर्न नसक्यो भने त्यसमा पनि हामीले चाहिँ केयुकेएलसँग पनि समन्वय गरेर कुरा चाहिँ चलाइरहेका छौँ। त्यसलाई पनि अहिलेको स्रोतले नै प्रेसर बढाएर सकिन्छ, के गर्न सकिन्छ, त्यसलाई चाहिँ पानीको समस्या हटाउने पहलमा हामी लागिरहेका छौँ।
अब पुरानो सहरका रूपमा पनि यहाँको वडालाई लिइन्छ, यद्यपि धेरै समस्याहरू छन्। यहाँले भनेअनुसारकै कुराकानी गर्ने भने पानी बिना त बाँच्न सक्ने अवस्थै रहेन। अझ सहरी क्षेत्र मुटु होइन, पानीको व्यवस्थापनको लागि केयुकेएलले दिएको पानीले यहाँको वडावासीहरूलाई पुग्ने सम्भावना छ?
अहिलेसम्मको छैन। अहिले जुन मेलिन्छ नयाँसम्म हामीले त्यसलाई चाहिँ पूर्ति गर्न सकिने अवस्था छैन।
अब कसरी मतदाताहरू वडावासीलाई पानीको सहज पहुँच पुर्याउनुहुन्छ त?
त्यही विषयमा चाहिँ हामीले चाहिँ अब केयुकेएलसित पनि कुरा गरेर त्यसलाई प्रेसर बढाउने हो कि कहाँबाट स्रोत जुटाएर त्यसलाई चाहिँ अहिले हाललाई तत्काललाई केही समस्या हल गर्नको लागि पहल गरिरहेको छ, कुरा भइरहेछ। त्यो त्यहाँ केयुकेएलले पनि गर्छु भन्ने वचन दिएछ हामीलाई।
अब यहाँले भनिदिनुहोस् न, विकास निर्माणमा यहाँले देख्नुभएको वडा नम्बर 21 को समस्याहरू के के थिए? हिजो यहाँ पदमा जानुभन्दा अगाडि पक्कै पनि धेरै समस्या देख्नु भएको थियो नि। वडा नम्बर 21 भित्र भएका समस्या चाहिँ यो हुन् जुन जनताले पनि पहिचान गर्न सकेका छैनन्, तर तपाईँले चाहिँ पहिचान गर्नुभएको छ। के के छन् त्यस्ता समस्या?
त्यस्ता ठुलो समस्या भनेको त्यहाँ देखिँदैन। जुन चाहिँ नि अब व्यवस्थितै भइसकेको भएन। त्यहाँ समस्या भनेको अहिले चाहिँ नि जुन चाहिँ ढल हो त्यसलाई चाहिँ नि विस्तार गर्ने मात्रै हो। त्यसलाई चाहिँ नि अब जुन चाहिँ नि पहिला चाहिँ नि माटोले बनाएको तललाई त्यसलाई हिम पाइप राखेर मर्मत गरेर त्यसलाई चाहिँ सुधार गर्ने काम मात्रै हो। त्यस्तो सुधार पनि 2-3 ठाउँमा त भइसकेका छन्। अरू चाहिँ फेरि त्यस्ता ठाउँ चाहिँ पहिचान गरेर हाम्रा वडा सदस्यहरूलाई पनि त्यहाँ पहिचान गरेर त्यसको लगत लिने काम चाहिँ सदस्य मार्फत हामीले सुरु गरिरहेका छौँ। कहाँ कहाँ भइरहेको त्यो चाहिँ लगत लिने काम भइरहेछ।
अहिले भन्ने गरिन्छ विगतमा जनप्रतिनिधि हुँदाखेरि आजभन्दा 2 दशक अगाडिका जनप्रतिनिधिहरूलाई चाहिँ केही अधिकारै दिएको थिएन। अहिले यहाँहरू वडा अध्यक्ष हुँदा चाहिँ महानगर प्रमुखले धेरै अधिकार सम्पन्न गराइदिनु भएको छ भन्ने कुरा आइरहेको छ, हो?
अहिलेसम्म चाहिँ नि त्यो संविधानले दिएका अधिकारहरू स्थानीय यो जुन तहको निर्वाचन भइसकेपछि त्यो अधिकार पुरा पाइरहेका छैन। किनभने यो चाहिँ नि अब प्रदेशको चुनाव भयो, सङ्घीय चुनाव भर्खर सकिएको छ, त्यहाँबाट चाहिँ नि कानुनहरू पास गरिसकेपछि यो अधिकार चाहिँ पुरा पाउँछ। अहिले चाहिँ नि जुन जनप्रतिनिधित्व गर्नुपर्ने काम गरिरहेका काम भनेको जुन पहिलाकै चाहिँ नि 2055 को स्थानीय निकायको ऐन अन्तर्गत रहेर त्यसका नियम त्यो जुन कर्मचारीले गर्ने नियमको आधारमा चाहिँ त्यही नियमलाई चाहिँ नि फलो गरेर काम गरिरहेका छन् अहिले।
तर संविधानले दिएको अधिकार स्थानीय तहमा आइ नपुगे पनि काठमाडौँ महानगरपालिकाको प्रमुखले दिने अधिकारमा हिजो 20 वर्ष अगाडि जसरी अधिकार सम्पूर्ण प्रमुखमा थियो, तर त्यो अधिकार चाहिँ प्रमुखले वडा अध्यक्षलाई नै दिएको त हो नि।
त्यो पहिलाभन्दा केही चाहिँ नि अब अधिकार चाहिँ दिएकै हो।
यहाँहरूले बजेट खर्च गर्ने अधिकार पनि पाउनु भएको छ, विकास निर्माणमा आफै संलग्न हुन पाउने अधिकार अहिले पाउनु भएको भन्ने छ, हो कि होइन?
अहिले चाहिँ नि पहिला चाहिँ नि जुन चाहिँ नि अब आर्थिक अधिकार भनौँ, अब त्यो बेला चाहिँ नि थोरै थियो। यसपालि चाहिँ नि जुन विद्यासुन्दर शाक्य मेयर साहेब भएर आइसकेपछि 5 लाखसम्मको चाहिँ नि वडाइबाट काम गर्न सक्ने अधिकार दिएका छन्।
भनेपछि अधिकार प्रशस्त पाउनु भएको रहेछ।
पहिलाभन्दा पाएकै छ,
विकास निर्माण गर्न त यहाँहरूलाई सजिलो भयो नि।
पहिलाभन्दा सजिलै छ।
यति सजिलो हुँदा पनि देखिने काम चाहिँ भएको छैन, किनभने यहाँले भन्नुभएको छ 5 लाखसम्मको अधिकार हामीसँग छ, तर वडामा हेर्ने हो भने कतिपय कामहरू देखिएका छैनन्, महसुस गर्न पाएका छैनन् नि, किन होला?
त्यो कस्तो भयो भने त्यो चाहिँ नि हामी चाहिँ नि काम गरेका छौँ होइन, त्यो चाहिँ नि हामीले चाहिँ नि त्यति हल्ला गर्ने काम गरेका छैनौँ, काम भए पनि।
जनताले महसुस त गर्न पाउनु पऱ्यो नि। काठमाडौँका जनप्रतिनिधिहरू यहाँहरूले गरेको काम हेरेर अन्य नयाँ नगरपालिकाका वडा अध्यक्षहरूले विकास निर्माणलाई एउटा मार्ग पहिल्याउने बाटो त थियो नि। यहाँहरूले आफूले गरेका काम त जनमानसमा ल्याउने प्रयास गर्नुभएको छ कि छैन?
मेरो वडामा भनौँ न 21मा मैले काम गर्दाखेरि पनि त्यति हल्ला गर्ने काम गरेको छैन, गर्ने काम चाहिँ गरिरहेका छौँ, काम चाहिँ गरिरहेका छौँ। त्यहाँ चाहिँ हल्ला गरेर काम गर्नुभन्दा नगरिकन काम गर्नु राम्रो हुन्छ।
अब भनिदिनुहोस् न, हिजो जनप्रतिनिधिहरू यहाँहरू वडा अध्यक्ष निर्वाचित हुनुभन्दा अगाडि लामो समयसम्म यो ग्याप पनि भयो, त्यो अवस्थामा विकास निर्माण कुन गतिमा गएको थियो, यहाँहरू आइसकेपछि कुन गतिमा गएको छ, तात्विक भिन्नता, हिजो यस्तो थियो आज यस्तो छ भनेर
त्यो बेला चाहिँ नि विकास निर्माणका काम भनेको न्यून नै थियो, भएकै छैन भने पनि हुन्छ। त्यो बेला कामै भएको छैन भने पनि हुन्छ। त्यो बेला
भनेपछि जनप्रतिनिधि नभए होला, कामै नभएर सुखा थियो 21 नम्बर वडा।
सुखै कामै भएन नभए जस्तै छ।
तर बजेट त खर्च भइरहेको त भारित प्रगति त देखाइरहेको छ नि, कामै भएन कसरी भन्ने?
महानगरको जुन वडामा आउने बजेटबाट गरे भने जुन चाहिँ हामी काम गरे त्यो आफै पहलमा चाहिँ हामीले चाहिँ जुन महानगरको हनुमान ढोका क्षेत्र संरक्षण त्यहीँको बजेटबाट हामी काम गऱ्यो, आफै लगाएर काम गऱ्यो। त्यो चाहिँ नि
महानगरपालिकाले छुट्याएको बजेटभन्दा
वडामा आउने बजेटमा केन्द्रको बजेटबाट गर्न लगाएको हो त्यो।
अब 5 वर्ष छ, जनताले यहाँलाई 5 वर्षमा निर्वाचित गरेर पठाउनु भएको छ, आफ्नो सम्पूर्ण अधिकार तपाईँलाई है भनेर पठाएका छन्, के के गर्नुहुन्छ 5 वर्षमा भन्नुहोस् त?
5 वर्षभित्रमा हामीले गर्ने काम भनेको अब त्यहाँका वडावासीहरूले आउने त्यहाँका सुझावहरू, त्यहाँका सुझावलाई लिएरै हामी काम गर्ने हो। त्यहाँबाट जुन चाहिँ राम्रा राम्रा सुझावलाई हामी त्यहाँ चाहिँ नि लागू गर्नेछौँ हामीले।
भनेपछि जनतासँग हिजो जे कुरा गर्नुभएको थियो त्यो सुरु गर्दै हुनुहुन्छ। अब 5 वर्षको बिचमा 21 नम्बर वडालाई
अब नयाँ कुरालाई नयाँ आउने चाहिँ नि जुन सुझावहरू त्यही सुझावलाई फलो गरेर हामी काम गर्नेछौँ।
लगनमा रहेको श्रीखाना पनि महत्त्वपूर्ण मानिन्छ, त्यसको पनि पुनर्निर्माण गर्नु जरुरी छ। अहिले यहाँहरूले पुनर्निर्माणको कामको लागि थालनी पनि गर्नुभएको छ, के के गर्नुभएको छ, त्यो कहाँ पुग्यो भन्नुहोस्?
हजुर, त्यो सिरखाना चाहिँ नि जुन चाहिँ नि अब चाहिँ जुन चाहिँ हाम्रो मेयर साहेबकै अध्यक्षमा अस्ति बैठक पनि बस्यो। बैठक त्यसलाई चाहिँ अहिले डिस्टलमेन्ट गर्ने, त्यहाँबाट जुन चाहिँ नि त्यो चाहिँ जिम्मेवारी चाहिँ नि नेपाल आर्मीले दिएछ त्यो डिस्टलमेन्ट गर्ने, त्यहाँको चाहिँ नि लाग्ने खर्च नै महानगरपालिका बिहोर्ने र त्यहाँबाट आएका जति पनि काठहरू होला के होला त्यहाँ काम लाग्ने चिज जति राम्रो चाहिँ नि सामानहरू काठै होला, त्यो चाहिँ नि नयाँ चाहिँ नि जुन चाहिँ पुरातात्विक मन्दिरहरू बनाउनु पठाउने काम नलाग्ने त्यही चाहिँ नि पुरातत्वले रेकर्ड राखेर त्यसलाई डिस्टेन्टमेन्ट गरिदिने कुरा भएको छ, निर्णय पनि भएको छ। त्यो खास सिरखाना भनेको चाहिँ नि त्यही लगनै वासीहरूको चाहिँ नि शाक्यहरूको जमिन हो। त्यो चाहिँ नि त्यो बेला चाहिँ भीमसेन थापाले उसको भाइलाई घर बनाउनको लागि त्यो चाहिँ नि अधिग्रहण लिएर गरेर लिएर घर बनाएको मात्रै, जुन चाहिँ नि यहाँ यो हल्लामा आएर भीमसेन थापाको दरबार भन्छ, दरबार चाहिँ होइन, त्यो भीमसेन थापाको भाइलाई बस्नलाई बनाएको घर मात्रै हो त्यो।
अब त्यो ठाउँमा के दरबारै बन्छ, खेलकुद मैदान बन्छ, पार्क बन्छ, के बन्छ? अब
हाम्रो योजना भनेको त्यसलाई सबभन्दा पहिला डिस्टर्बमेन्ट गरेर त्यसलाई मैदान बनाउँ। त्यसको लागि योजना भने हामीले विशेष गरेर त्यो खुल्ला चौर त्यहाँ चाहिँ नि बस्ने एउटा चाहिँ खुल्ला वातावरणको लागि एउटा ग्रिन पार्क बनाउने हाम्रो योजना छ। त्यो
21 नम्बर वडाभित्र पर्यटकीय दृष्टिकोणले धेरै कुराहरू छन् भनेर बाहिर आउँछ। अब आफै यहाँ जनप्रतिनिधिले भन्नुहोस् न, के के छन् पर्यटकीय दृष्टिकोणले वडा नम्बर 21 मा महत्त्वपूर्ण हेर्न लायक र पर्यटकलाई आकर्षण गर्ने कुराहरू?
त्यहाँ पर्यटक दृष्टिकोणले त्यहाँ हेर्न लायकका धेरै मठ मन्दिरहरू जस्तै पनि तहबाल भन्छ, त्यहाँ बिहार छ, यहाँ लगनबाल भन्ने छ, त्यहाँ बुद्धिस्ट मन्दिर धेरै छ, त्यहाँ बाल बिहारहरू जस्तै मिखाबाल छ, त्यसलाई मणिसङ महाविहार भन्छ, त्यस्तै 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 बिहारहरू धेरै छन् त्यहाँ। त्यसलाई चाहिँ नि संरक्षण गरेपछि त्यहाँ चाहिँ पर्यटक भित्राउन सक्ने वातावरण धेरै छन् त्यहाँ।
पछिल्ला वर्षहरूमा हेर्ने हो भने बहाल र विहारहरू चाहिँ अलपत्र परे, कसैले हेरेनन् भन्ने कुरा पनि आउँछ, साँच्चै हो?
त्यो भइरहेको पनि हो। के कारणले भने त्यो व्यक्तिगत जस्तै भइरहेको कारण पनि त्यो एउटा भइरहेको। राज्यले एउटा त्यसलाई संरक्षण दिन्छ, संरक्षण दियो भने चाहिँ हुन सकिन्छ। त्यो अहिलेसम्म संरक्षण दिइरहेको छैन।
के के गर्यो भने अथवा कसो गर्दा त्यो बहाल विहारहरू संरक्षित होला नि त?
त्यसलाई चाहिँ अब जस्तै जीर्ण भइरहेको बिहारलाई पुनर्निर्माण गर्ने, त्यसको लागि राज्यले अथवा चाहिँ नि महानगरले पनि त्यसमा लगानी गर्यो भने हामीले संरक्षण गर्न सकिन्छ।
यहाँहरूलाई निर्वाचित गरेर पठाउनु भएको छ, जिम्मेवारी त यहाँको हो नि।
हो, अहिले चाहिँ नि हो त्यो चाहिँ नि के कारणले भने त्यसको लागि चाहिँ नि अलग्गै चाहिँ नि अब हामीले चाहिँ योजना चाहिँ बनाइरहेका छौँ। त्यसलाई चाहिँ नि हामी केन्द्रीय स्तरको बजेटबाट त्यस्ता बिहारहरूलाई बजेट छुटाउनेको लागि हामीले योजना बनाइरहेका छौँ।
अब जनताले यहाँलाई मत दिएर पठाउनु भएको छ, उहाँहरूले टक्रक्कै ल वडा नम्बर 21 मा यो काम चाहिँ अत्यन्त राम्रो भयो भन्ने एउटा मात्रै प्लान कुनै गर्नुभएको छ?
त्यो हामीले चाहिँ नि अहिले जुन चाहिँ नि योजनाभित्र हामीले लगन चोकको पनि एउटा त्यो डबली भनौँ, त्यसलाई के भनौँ, एउटा चौतारा, त्यसलाई पनि हामीले ग्रिन पार्क बनाउने योजना छ। अहिले वातावरणले त्यसलाई चाहिँ डिजाइन गरेर त्यो एस्टिमेटको तयारीमा छ। त्यहाँ पनि एउटा त्यो बनिसक्यो, त्यहाँ पनि एउटा नयाँ वातावरण छ, त्यो एउटा नमुनाको रूपमा बन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले कार्यक्रमको पहिलो चरणमा कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 21बाट निर्वाचित वडाध्यक्ष उदयचुणामणी वज्राचार्यसँग। काठमाडौँ महानगरपालिकामा मनोनित सदस्यहरू, विशेष गरी महिला सदस्यहरूको भूमिका कस्तो छ, महिलाहरूको अधिकारका बारेमा महानगरपालिकाले कसरी काम गरेको छ, यो विषयमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकामा मनोनित महिला सदस्य हुनुहुन्छ हिरादेवी पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका कार्यपालिकामा मनोनित सदस्य हुनुहुन्छ, महिला सदस्य हुनुहुन्छ। महिलाका कुरा चाहिँ महानगरपालिकामा हुँदै हुँदैन भन्ने जिज्ञासा आउँछ। आफै महिला हुनुहुन्छ, आफै सदस्य पनि हुनुहुन्छ कार्यपालिकाको, साँच्चै हो?
त्यस्तो चाहिँ होइन। अब म चाहिँ अब काठमाडौँ महानगरपालिका 32 नम्बर वडाबाट खुल्लाबाट पुरुष कोठाबाट उठेर जितेको महिला, त्यस्तो चाहिँ होइन। अलिकति अब हामी महिलाहरूमै पनि सक्रियता त कमी छ। अब अधिकारका सवालमा चाहिँ के छ भन्नुहुन्छ भने सकेसम्म महिलालाई निश्चित कोटा तोकिएको भन्दा बढी दिन नखोज्ने प्रवृत्ति चाहिँ छ, यसमा दुई मत भएन। तर अब त्यसमा चाहिँ हामीको काहीँ न काहीँ महिलाहरू पनि कमजोरी छ, हामी आफै सक्रिय पनि हुन सकेका छैनौँ, हामी महिलाहरूको त्यो ठाउँमा पहुँच पनि हुँदैन। र अनि यदा कदा म यसो हेर्छु जति क्षमता भए पनि महिलालाई नेता मान्न पनि नखोजिएको हो कि होइन, त्यो खालको चाहिँ प्रवृत्ति देखिन्छ।
33%लाई सुरक्षित गर्ने एउटा परिपाटी त थियो नि, तर पनि अहिले हामीले हेर्ने भने महानगरपालिकाका 32 वडामा मध्ये एउटा मात्रै वडा अध्यक्ष निर्वाचित हुनुभएको छ। यहाँले विश्लेषण गर्नु भने त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ के हो भन्नुहुन्छ भने अलिअलि हामी महिलाहरूले पनि अलि हिम्मत नगरेका हौँ कि आफ्ना कुरा राख्नलाई होइन। म वडा अध्यक्षको उम्मेदवार हुन योग्य छु, मलाई टिकट चाहियो भन्ने सवालमा चाहिँ आफैले पनि आफ्ना कुराहरू खुलेर राख्न नसक्नु र आफ्ना ती ठाउँहरूमा सम्बन्धित ठाउँहरूमा भनौँ न पार्टीमै पनि पहुँच नहुनु, ती ठाउँमा चाहिँ पुरुषहरूको अलि बढी पहुँच हुनु, यी यावत कुराहरूले त्यो अवस्था सिर्जना भयो।
जस्तै अब महानगरपालिकामा यहाँ पनि आइसकेपछि महिलाका केही अधिकारका कुराहरू होलान्, जुन स्थानीय तहमा सम्पूर्ण अधिकार आइसकेपछि गर्ने धेरै कुरा छन्। अब यहाँले केही प्लान त गर्नुभयो होला नि, अब महिलाका यो कुरा चाहिँ काठमाडौँ महानगरपालिकामा बसेर उठाउँछु भनेर।
म के कुरामा खुसी छु भने अहिलेको स्थानीय निकायको निर्वाचनमा एकजना पुरुष मेयर भयो भने एकजना महिला चाहिँ उपमेयर, कम्तीमा यो त भएको छ नि त। उपमेयर जितेर आउनु भएको छ हाम्रो हरिप्रभा खड्की। अब महिला नै उपमेयर भइसके पछाडि एकजना महिला वडा अध्यक्षमा उठेर जित्नु भएको छ, उहाँ एकजना हुनुभयो। हामी पाँचजना चाहिँ वडा सदस्यमा उठेर जितेर कार्यपालिकामा जुन आएका छौँ, अहिले समग्रमा 7जना त महिला भइयो नि त उपमेयरसहित। अब हामी सातैजना एकै ठाउँमा बसेर काठमाडौँ महानगरपालिकाभित्रको निर्वाचित जनप्रतिनिधि मात्रै होइन, काठमाडौँ महानगरपालिकाभित्र रहेका अधिकांश महिला कर्मचारीहरू पनि त पीडित हुन सक्छन् नि। ती समग्रमा सिङ्गो महिलाहरूको इस्युलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। म के कुरामा आशावादी छु भने हुन त अहिले त्यस्तो देखिया छैन, हाम्रो उपमेयरज्यूले एकपल्ट पनि हामी महिलाहरूसँग बसेर एक किसिमको सरसल्लाह गर्ने वातावरण त बनेको छैन, अब बनाउनुहुन्छ होला, म आशावादी छु। तर अब पनि नबने कहिले बन्ने त? हामी निर्वाचित महिला सदस्य, दलित महिला, कार्यपालिका सदस्य जोसुकै होस्, काठमाडौँ महानगरपालिकाभित्रका महिला कर्मचारी किन नहुन्, अधिकांश महिलाको इस्युजको बारेमा, आम नागरिक, आम महिलाहरूको बारेमा पनि हामीले बोल्न जरुरी छ। देशभरिका महिलाको इस्युज उठिरहेको बेलामा हामी काठमाडौँ महानगरपालिका जितेर निर्वाचित भएर थुप्रै महिलाले आशाको केन्द्रबिन्दु बनाएका हामी निर्वाचित महिलाहरूले अब पनि महिलाहरूको इस्युमा चाहिँ हामी सिरियस भएनौँ, संवेदनशील भएनौँ भने कहिले हुने? त्यसो भएको हुनाले म उपमेयरज्यूलाई पनि यही तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, जति सक्दो छिटो महिलाहरूको सवालमा उहाँले योजनाहरू ल्याउनु पर्यो, हामी साथ दिन तयार छौँ।
यहाँहरू नेतृत्वमा पुगिसकेपछि हजारौँको मतले जितेर आउनु भएको छ, महिलाहरूको यो समस्या छन् भनेर भनिदिनुहोस् त, के के समस्या छन् काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका महिलाको?
महिलाहरूको समस्या के के छ भन्नुहुन्छ, सर्वप्रथम त महिलाहरू स्वरोजगार छैनन्, आर्थिक अवस्थाले कमजोर छन्, उनीहरू सिधै बाहिर आएर जब मान्छे चाहिँ फाइनेन्सियली सपोर्ट हुँदैन, मान्छे अगाडि आउन सक्दैन। उनीहरूको लागि हामीले विभिन्न तालिमहरू सिर्जना गर्न जरुरी छ। उनीहरूलाई निकाल्ने माध्यम चाहियो कि हामीसँग। जब हामीले एउटा सहकारीलाई प्रोत्साहन गर्छौँ होइन, अब बचत, महिला बचतहरूलाई चाहिँ नि हामीले प्रोत्साहन गऱ्यौँ भने उनीहरू बिस्तारै आयमूलकतिर लाग्छन्।
महिलाहरूलाई धेरै अधिकार दिएको छ र कार्यान्वयन पनि भइरहेको छ भन्छन्, साँच्चै अधिकार मात्रै दियो अथवा कार्यान्वयन तहमै पुगेको महसुस गर्नुभएको छ हिजोदेखि आजसम्म आइपुग्दाखेरि?
मैले साँच्चै भन्नुहुन्छ नि भगिनीजी, मैले महिलाहरूले जो अलिकति सिधा सादा निमुखा महिलाहरू छन् नि, उनीहरूलाई अधिकारी केही पनि छैन, किनकि उनीहरूलाई जानकारी नै छैन। खोइ हामीले सचेत बनाएका, जानकारी गराएको खोइ हामी कम्ती यो लेभलका महिलाहरूले कार्यक्रम आयोजना गरेर उहाँहरूलाई तपाईँहरूको अधिकार यहाँसम्म छ है, तपाईँहरू पीडित भएर बस्नु पर्दैन, तपाईँहरूले आवाज उठाउन सक्नुभयो भने यो तपाईँहरूको अधिकार छ। खोइ जनचेतनामूलक कार्यक्रम, ती जनचेतनामूलक कार्यक्रम चाहिँ सञ्चालन गर्न जरुरी छ। त्यो काठमाडौँ महानगरपालिकामा पनि जरुरी छ। त्यसो भएको हुनाले हामीले चाहिँ यस्ता यस्ता कार्यक्रम सञ्चालन गर्नु पर्यो कि टाढा बाठा महिलाहरूले चाहिँ केही असहमति कानुनलाई कार्यान्वयनको तहसम्म पुर्याएर फाइदा पनि लिएका होलान् अथवा उपयोग पनि गर्न पाएका होलान्। तर जो निमुखा साँच्चीकै पीडित छन् नि, तिनलाई न्यायको बारेमा कानुन के छ भन्ने नै थाहा छैन, न्याय कहाँ माग्न जाने नै थाहा छैन। अब अहिले चाहिँ के एउटा राम्रो पक्ष भन्नुहुन्छ भने हामी निर्वाचित भएर आइसके पछाडि यति धेरै महिलाका समस्याहरू आएका छन्। मलाई लाग्छ यो 12-15 वर्षसम्म त्यो समस्या कसरी चाहिँ थेगियो होला क्या, उनीहरू कति उकुस मुकुसमा बसेका रहेछन्। अहिले हामी निर्वाचित भएर आइसकेपछि कम्तीमा एउटा महिलाले खुलेर आफ्नो समस्या राख्न सक्ने ठाउँ त पाएका छन् नि त, होइन? त्यसले गर्दा मैले अहिले काठमाडौँ महानगरपालिकाको 32 वडामा चाहिँ विशेष गरी महिला फाट हेर्छु क्या मैले, म यस्ता यस्ता समस्या मैले देखिरहेको छु त्यहाँ। अब यो जनप्रतिनिधि भएपछि डक्टर, वकिल होइन सबै बन्नुपर्ने रहेछ है, त्यो कामले पनि सिकाउने रहेछ। र यति धेरै महिलाका समस्याहरू आएका छन्, यति पीडित रहेछन् महिलाहरू, यत्रो समयसम्म कति उकुस मुकुस खपेर बसेका रहेछन्। अहिले हामी निर्वाचित भएर आइसके पछाडि त्यो खालको समस्यालाई हामी निवारण गर्नेतर्फ जानुपर्छ।
तर हेर्दाखेरि हो भने महिला हिंसाका कुरा यहाँले उठाउनुभयो, महिलाका सिपका कुराकानी गर्नुभयो, त्यो चाहिँ काठमाडौँभन्दा बाहिरका मान्छेलाई चाहिन्छ भनेर दातृ निकायदेखि नेपाल सरकारका विभिन्न योजना बन्दा पनि उपत्यका बाहिरलाई नै फोकस गरिन्छ नि, यो कुरा त हो नि, स्वीकार गर्नुहुन्छ नि।
एकदमै हो, फोकस बाहिर गरिन्छ कि
किन होला, किन काठमाडौँलाई चाहिँ वास्ता नगरेर जिल्लाभन्दा बाहिरलाई बढी आयोजनाहरू बनाउने अथवा योजना बनाउने, महिलाका कुरा उठाउनु गर्ने र दातृ निकायले महिला नै फोकस गरेको हेर्ने भने अरबौँ रुपियाँ महिलाकै नाममा पनि आइरहेका छन्, तर नेपालका महिला जहाँका त्यहीँ छन्, किन होला यस्तो भएको?
यो काठमाडौँ महानगरपालिकामा त्यो खालको समस्या हुँदैन भन्ने लाग्छ, किनकि उहाँहरू ग्रासरुटमा जानुभएकै छैन। उहाँहरू सभा सम्मेलन गोष्ठी गर्नुभयो भने पनि 5 स्टार 3 स्टारभन्दा तल आउनुहुन्न, उहाँहरूलाई के थाहा हुन्छ? ग्रासरुटको कुरा त हामीलाई सोध्नुपर्छ, हामी तल्लो निकायमा जितेर आएका हामी महिलाहरूलाई सोध्नुपर्छ। हिजो हामी एउटा पोलिटिक्सबाट आएका महिला हौँ, हामीलाई पोलिटिक्स गर्दा पनि ती खालका समस्या हामीले फेस गरेर आएका हौँ र अहिले पनि हामी निर्वाचित भइसकेपछि पनि हामी जाने त तिनै महिलाका हो नि त, हामी त तल जान्छौँ र ग्रासरुटमा के छ समस्या हामी त्यो लिन्छौँ। अब उहाँहरूलाई के थाहा? थाहै नभएपछि त त्यो एउटा सीमित ठाउँमा गरेको गोष्ठीले त थाहा हुन्न। उहाँहरूलाई लाग्छ गाउँमा मात्रै समस्या छ, त्यस्तो होइन। काठमाडौँ महानगरपालिकामा यस्ता अधिकांश समस्याहरू छन्, जुन समस्या अब हामीले 5 वर्षमा यी सबै खाले समस्यालाई समाधान गर्नुपर्छ, त्यो बाटोमा हामी लाग्नुपर्छ।
जति अब त यहाँ वडा नम्बर 32 मा मात्रै सीमित नभएर कार्यपालिकामै रहेको कारणले गर्दा के के गर्यो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका महिलाहरूको उत्थान अथवा चाहिँ विकास होला, 1 2 3 भनेर भन्ने हो भने भनिदिनुहोस् न।
पहिलो काम मैले अघि नै भने, महिलाहरूलाई जनचेतनाको अभाव छ। उनीहरूलाई यो तपाईँहरू महिलाको सबभन्दा यो कानुन छ, तपाईँहरू यसो गर्नु भने उद्यमशील हुनुहुन्छ, तपाईँहरू यसरी जानुभयो भने तपाईँहरू सक्षम हुनुहुन्छ, होइन, स्वरोजगार हुनुहुन्छ भनेर पहिला त हामीले एउटा विभिन्न ठाउँमा एउटा कार्यक्रम गरेर उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम दिनु पर्यो। त्यस पछाडि उहाँहरूलाई सचेत बनाइसके पछाडि उहाँहरूलाई कस्तो खालको ठाउँ, महिला परिस्थिति, उहाँहरूको योग्यता क्षमता के हो त्यो पहिचान गरेर त्यो खालको तालिम उहाँहरूलाई सुरु गर्नु पर्यो हामीले। र उहाँहरूलाई पहिलो काम मैले अघि नै भने, फाइनेन्सियली सपोर्ट भएन भने मान्छे बाहिर निस्केर, तपाईँ भन्नुहोस्, मैले अहिले चाहिँ कोटेश्वरबाट त्रिपुरेश्वर तपाईँको यहाँसम्म आइपुग्दाखेरि गाडी भाडा तिर्नु पऱ्यो नि। कुनै पनि महिला बाहिर निस्किनुको लागि त पकेटमा पैसा त हुनु पऱ्यो नि। पहिला उनीहरूलाई स्वरोजगार बनाउनु पऱ्यो, आफ्नो अधिकारको बारेमा जानकारी गराउनु पऱ्यो, त्यस पछाडि महिला आफै अगाडि बढ्छन्, समस्या रहँदैन। अनि त्यसपछि
महिलाहरूले खेल्नुपर्ने भूमिका पनि होला नि त्यहाँभित्र पनि। महिलाहरूलाई अधिकारका नाममा हेर्ने हो भने संविधानले दिएको कुरा हेर्ने त महिलाहरूलाई प्रशस्त अधिकार छ, तर महिलाहरू नै आफू त्यो ठाउँमा चाहिँ पहुँच नबढाएका हुन् भन्यो भने अन्याय हुन्छ कि हुँदैन?
अहिले चाहिँ पहिलाको भन्दा धेरै फरक हेर्नुहोस्। म हिजो 54 सालदेखि 59 सम्मको मेरो काम गर्ने तौर तरिका र महिलाहरूको बिचको जुन समन्वय छ, मैले अहिले यो बिचमा अहिले आएर निर्वाचित भइसकेपछि मैले धेरै फरक पाएँ र महिलाहरू धेरै सचेत भएको पाएँ। हिजो एउटा महिलालाई बाहिर निकाल्नको लागि 10 चोटि त्यो घरमा जानु पर्थ्यो, महिला आफै पनि बहाना बनाउने स्थिति बन्थ्यो ननिस्किनको लागि। तर अहिले त्यस्तो छैन। फोन गरेपछि फलाना ठाउँमा तपाईँ आउनुहोस्, यस्तो कार्यक्रम छ भनेपछि त्यो महिला हुर्दुराएर त्यो कार्यक्रममा आएको हुन्छ। त्यसले के बुझाउँछ भने महिला आफै पनि अब बाहिर निस्किन चाहन्छन्, निकास खोजिरहेछन्। हामीले निकासको बाटो चाहिँ यो हो है, तपाईँहरू यो बाटो हिँड्नुभयो भने तपाईँहरू सफल हुनुहुन्छ र हामी महिला सक्षम हुन्छौँ भनेर हामीले त्यो बाटो देखाउने भने अब महिला हिँड्न तयार छन्।
काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापनमा महिलाहरूले चाहने हो भने 25% फोहोर व्यवस्था चाहिँ घरभित्रै गर्न सक्छन्, तर त्यो चाहिँ हामीले माहौल बनाउन सकेनौँ भन्ने आरोप लाग्छ, साँच्चै हो?
हो, त्यो चाहिँ हो। म 25% भन्नुभयो भने चाहिँ म त 40% भन्छु। किन भन्नुहुन्छ भने बाहिरबाट किनेर ल्याएका प्याकिङका प्लास्टिकहरू नै आउने हुन्, अन्य त कतिपय कुरा त भान्साबाट निस्केका हुन्छन्, बढालेर धुलो निस्केका हुन्छन्, 40%मा राखिदिउँ त्यो। यदि हामीले महिलाहरूलाई जनचेतनामूलक कार्यक्रम दिन सक्यौँ र घरभित्रका फोहोरहरू हामीले भित्रै भनौँ न कति फाइदा छ हेर्नुहोस्। कौशी खेतीमा हामीले प्रोत्साहित गऱ्यौँ भने उहाँहरू एउटा चाहिँ नि लसुनको पोटी रोप्नुभयो भने त्यसका 4-5वटा पात आउँछन्, हो कि होइन भन्नुहोस् त। अनि हामीले उहाँहरूलाई त्यो लसुन फलाउनको लागि तपाईँहरू किचनबाट निस्केको फोहोरहरू चाहिँ कम्पोस्ट मल बनाउनुहोस् है भनेर तालिम दियौँ भने त्यो मल उहाँहरूले लगेर कौसीमा राख्नुहुन्छ। कौसी खेती पनि कसरी गर्ने, त्यो घरलाई पनि आघात पुर्याउनु भएन। यी यावत कुरा जोडिएका छन् कि जस्तो हामीले कौसी खेती गर्ने, कौसी खेती मात्रै त्यसै त हुँदैन नि, कौसी खेती कहाँ गर्ने त होइन? काठमाडौँमा 2-3 आना जग्गा लिएर बनाउनेको घरमा कौसी खेती हुनसक्छ त होइन? त्यसले गर्दाखेरि त्यो घरको मान्छेले चाहिँ एउटा घरबेटीले मात्रै त्यो फोहोरलाई व्यवस्थापन गरेर हुन्न, त्यो घरमा अर्को 4 फ्यामिली बसेको हुनसक्छ, त्यसको फोहोर चाहिँ कहाँ लाने त, त्यो किचनको फोहोर। त्यसले गर्दा जस्तो म केही समय अस्ट्रेलिया बसेँ, मैले त्यहाँ के देखेँ भने भगिनीजी, त्यहाँ चाहिँ किचनको फोहोरहरू राख्ने एउटा 10 बिन दिएको छ, अरू फोहोरहरू राख्ने एउटा बिन दिएको छ, सिसाहरू राख्ने एउटा बिन दिएको छ होइन। जस्तै सिसाहरूले बिन भरिँदैन भनेपछि त्यसलाई चाहिँ एक हप्तापछि मात्रै उठाउने, किचनको फोहोर बढी आउँछ त्यसलाई चाहिँ 2 दिन पछाडि नै उठाउने, र उनीहरूले आउँदाखेरि चाहिँ बाहिर राखिदिएको बिनलाई उनीहरू आफैले लिएर जाने, फेरि त्यही ठाउँमा ल्याएर राखिदिने, उनीहरू घरवालाले पनि छुट्याएर राख्नुपर्ने, उनीहरूले पनि छुट्याएर लिएर जाने। कस्तो सिस्टमेटिक छ हेर्नुहोस्। सबैभन्दा ठुलो कुरो के हो भने अब काठमाडौँ महानगरपालिकाले फोहोर भयो फोहोर भयो भन्ने मात्रै होइन, फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा योजनाबद्ध ढङ्गले अगाडि बढ्न जरुरी छ। र त्यसका लागि मैले भने 40% फोहोर चाहिँ महिलाहरूलाई हामीले सचेत बनाउन सक्यौँ र तपाईँका घरका फोहोरहरू यसरी चाहिँ तपाईँहरू कम्पोस्ट बनाउनुहोस् भनेर भन्न सक्यौँ भने र तपाईँहरूले यसरी यो कम्पोस्ट भयो मल बनिसके पछाडि यहाँ लगानी गर्नुहोस्, यहाँ राख्नुहोस् भनेर अर्को खालको चाहिँ हुन्छ नि टेक्निकली पोइन्ट भ्यूबाट त्यो घरमा त्यो गमला राख्नु ठिक छ कि छैन, अन्य माटोहरू राख्न ठिक छ कि छैन, त्यो खालको समेत जनचेतनामूलक कार्यक्रम हामीले गर्न सक्यौँ भने 40% फोहोर घरैमा कम्पोस्ट बन्छ। र त्यसो भएपछि फोहोर त बाहिर कम आयो, अनि फोहोर व्यवस्थापन गर्न त सहज भयो नि त।
अन्तमा आम महिला दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
आम दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँहरू आशावादी भएरै हामी महिलाहरूलाई भोट हाल्नु भएको छ र अब हाम्रो कर्तव्य तपाईँहरूप्रति के हुन्छ भने विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर तपाईँहरूलाई सचेत बनाएर अगाडि बढाउने हाम्रो दायित्व हुन्छ भने तपाईँहरूले पनि आफ्नो व्यस्त भएको समय हामीले भनेको ठाउँमा आएर तपाईँहरूले त्यो समय दिएर सिक्न जिज्ञासु हुनु पर्यो र सिकेर त्यसलाई सदुपयोग गर्नेतिर तपाईँहरू लाग्दिनु पर्यो।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भगिनीजी।
दर्शकबिन, आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको विकास निर्माण, वडाले कसरी विकास निर्माण गरिएको छ, समस्या के छ, चुनौती के छ भन्ने प्रसङ्ग कोट्यायौँ भने हामीले काठमाडौँ महानगरपालिकामा महिलाहरूको अवस्था कस्तो छ, महिलाहरूलाई प्रगतिको बाटोमा लम्काउनको लागि के गर्नु पर्ला, यो विषय जोड्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।